स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। सत्य, सेवा, सुरक्षा। यसो सुन्दाखेरि कसो कसो लाग्छ, तर सत्य त्यही हो। वर्दी लगाएका व्यक्तिहरूले आज यो राष्ट्रमा जति काम गरिरहनु भएको छ, त्यो कुराको बारेमा मैले जति विश्लेषण गरे पनि, जति प्रेज गरे पनि पुग्दैन, because they are there for each and every one of us. Does not matter what uniform. It could be a pilot uniform, it could be a uniform of police force, it could be a uniform of army or anybody. Besides that, Nepalese as a whole, they are united to make sure we will rise again, rise from the dirt, the rubbles that was created by the earthquake of 2015, April 25th. We have a very special person on our show today who has actually personally witnessed all these places, have been there and seen what earthquake or any natural calamity can do to us. Watch this profile.
प्राकृतिक प्रकोपलाई कसैले रोक्न सक्दैन र सहनुको विकल्प पनि हुँदैन। 2072 वैशाख 12 गतेको महाभूकम्पले गर्दा धेरै जनधनको क्षति भयो। ऐतिहासिक सम्पदाहरू ध्वस्त भए। देश असह्य पीडामा छटपटाइरहेको छ। यस्तो महाविपत्तिको बेला थुप्रै सहयोगी हातहरूको गहन उपस्थिति पनि भयो। ती मध्येकै एक विराट मन र उदार दिलका व्यक्ति हुन् मध्य क्षेत्रीय प्रहरी कार्यालयका प्रमुख देवेन्द्र जङ सुवेदी। भूकम्पबाट बढी प्रभावित मध्य क्षेत्रका स्थानहरू सिन्धुपाल्चोक, रामेछाप, रसुवा, धादिङ, काभ्रे लगायतका क्षेत्रहरूमा सुवेदीकै नेतृत्वमा खटिएको उद्धार टोलीले हजारौंको संख्यामा रहेका घाइतेहरूलाई तत्काल उपचारको व्यवस्थादेखि लिएर आवश्यकीय राहतको व्यवस्था लगायत भूकम्पपछि हुन सक्ने विभिन्न किसिमका समस्याहरूबाट जोगिन सामाजिक सचेतनाका कार्यहरू पनि गर्दै आइरहेका छन्।
Namaste, DIG sir. Welcome to Black and White.
नमस्कार।
Pleasure having you here.
Thank you, Vijay. Nice meeting.
व्यस्त हुनुहुन्छ तपाईँहरू असाध्यै।
व्यस्त मात्रै होइन, अब it's more than that, we can say.
You have no time for yourself. Your time is nation's time.
Yeah.
People's time.
It's for the people. It's completely तपाईँको पहिलो 7 दिन त दिन रात नै भएन। दिन कुन हो र रात कुन हो भन्ने नै भने कन्टिन्युसली it was हरेक दिन चाहिँ एउटै एउटै रह्यो।
छुटाउनै सक्नु भएन। यही मिसनै भन्न चाहन्छु म त यो, because जहाँ जहाँ जति दैविक प्रकोपले छोएर चाहिँ डिजास्टर भयो, डिआई साहब, you are there with your team.
हजुर।
सत्य, सेवा, सुरक्षा।
सेवा, मोर देन that, सत्य, सेवा, सुरक्षा चाहिँ हाम्रो नर्मल टाइमको स्लोगान हो। र तपाईँलाई आश्चर्य लाग्ला विजयजी, यो disaster, nature made disaster, natural disaster भनेको चिज चाहिँ विदाउट एनी कल त्यसमा इन्भल्भ हुनुपर्ने। फर्स्ट मिनटदेखि Unexpected, predicted but unexpected.
Unexpected. You use that word, predicted but Unexpected.
unexpected. कुनै न कुनै दिन यो प्रकारको दैवी विपत्ति हुन्छ भन्ने थाहा थियो, हुँदा पनि कहिले हुन्छ भन्ने थाहा थिएन।
हुँदा हुँदै पनि
It's like a death.
Preparation नभएको कि?
प्रिपेयर्डनेसको पार्ट आफ्नो ठाउँमा होला। प्रिपेयर्डनेस कुन एक्सटेन्टसम्म हुन्छ, कुन हदसम्म हुन्छ भन्ने कुरा भेरी इम्पोर्टेन्ट। प्रिपरेसन नभएको पनि भन्न मिल्दैन।
थियो।
प्रिपरेसन आफ्नो हिसाबको, आफ्नो क्यापासिटीभित्रको हो। मुलुकको जुन प्रकारको अवस्था छ, कुन कुरोमा हामी प्रिपेयर छौँ,
कुनमा छैन,
हामीले देखेकै छौँ। जुन कुरो आफैले प्रिपेयर गर्न सकिने कुराहरूमा पनि प्रिपेयर थिएनौँ नि हामी।
राइट।
कन्ट्रीको टोटल जुन चाहिँ अहिलेको फेज हेऱ्यो भने धेरै कुरामा प्रिपेरेसन छैन, त्यसको पनि असर हो। तर एउटा के थियो भने जसले चाहिँ त्यो रेस्क्यु अथवा उद्धारको काममा जानुपर्ने जिम्मेवारी भएको एजेन्सीहरू, गभर्मेन्ट एजेन्सीहरू, उनीहरूमा चाहे त्यो नेपाल प्रहरी होस् वा सशस्त्र प्रहरी होस् वा नेपाली सेना होस्, त्यो डेडिकेसन चाहिँ अलवेज इन्स्टिङ्क्ट चाहिँ थियो कि उद्धारको काममा जानलाई त्यो इन्स्टिङ्क्ट चाहिँ जहिले पनि त्यहाँ थियो। र त्यो इन्स्टिङ्क्ट
त्यो वर्दीले ल्याएको
मोर देन कमिटमेन्ट, वर्दीले मात्रै पनि होइन जस्तो लाग्छ। मैले जे प्रकारको उद्धारको कामहरू यो बिचमा कोअर्डिनेट गर्ने अथवा मध्य क्षेत्र अन्तर्गतको पुलिसले गरेको वा यो डिभास्टेटेड एरियाहरूमा गरेको पुलिसले हेऱ्यो भने it's
amazing,
Nangla भन्ने यो उसको धादिङको चौकी जुन चाहिँ कम्प्लिटली डिभास्टेटेड छ, त्यसमा पुगेर आएँ। दुईजनाले लाइभ मान्छे, लाइभ बच्चालाई रेस्क्यु गरेछ within no time, No time, करिब करिब हाफ एन आवरभित्र।
within no time.
अब जुन कुराहरू मिडियामा आएन अथवा सबैले थाहा भएन, त्यस्तो इन्सिडेन्टहरू थुप्रो छ।
थुप्रै छ,
भगवती थान भनेको यो काभ्रे पलाञ्चोकको फेमस भगवती थानमा त्यहाँको सब इन्सपेक्टरले इमिडिएटली 11 जना मान्छेहरू रेस्क्यु गरेछ।
बचाए,
त्यो भुइँचालो आउँदा आउँदै पनि निस्केको कतिवटा इन्सिडेन्टहरू छ जुन चाहिँ अब बिस्तारै सेटल हुँदै गएपछि स्टोरीहरू आफ्नो लाइफ रिस्कमा राखेर पनि काम भएको थुप्रै छ।
थाहा हुन्छ, थुप्रै थुप्रै छ।
फर्स्ट आवरदेखि नै धेरै छ। फर्स्ट रेस्पोन्डर त पुलिस नै हो, फेरि नेपाल प्रहरीकै मान्छे हो।
त्यही नेपाल प्रहरीकै मान्छेहरू, अफिसर्सहरू, कन्स्टेबल्सहरू सबै कतिका त आफ्नो परिवारहरू पनि त गुमेका छन् र पनि अरूहरूको परिवारहरूलाई बचाउँदा उहाँहरूको मुहारमा एउटा खुसीको पन हामीले देख्यौँ कि they are so brave.
Yes yes,
आफ्नो पीडा त उहाँले बिर्सनु भयो।
मैले मध्य क्षेत्रको मात्रै एकाउन्ट दिँदाखेरि अहिले 2500 प्रहरी जो अहिले पनि अन the ground काम गरिरहेछ, रेस्क्युको काम होला अथवा यो रिलिफको काममा सहयोग पुर्याइराख्या होला, त्यसको 2500 जनाको घर क्षतिग्रस्त छ।
परिवारहरू
परिवारहरू त्योमध्ये कतिजनाको परिवार ओन आफ्नो वाइफ बच्चाहरू गुमेको अवस्था छ, बाबुआमा गुमेको अवस्था छ।
र पनि they on duty.
यस,
यो भूकम्पले के ल्यायो जस्तो लाग्छ सर?
एउटा त मैले के देखेँ भने अब जस्तो रिकन्स्ट्रक्सनको कुराहरू छ, अघि तपाईँले भनिसक्नुभयो मान्छेमा एउटा ठुलो साइकोलोजिकल यसले इम्प्याक्ट छोडेको छ एउटा कुरा। दोस्रो कुरो फिजिकल इन्फ्रास्ट्रक्चरको कुराहरू छ।
फिजिकल इन्फ्रास्ट्रक्चर, साइकोलोजिकल एस्पेक्ट र आगामी दिनमा हामीले के के चाहिँ गर्नुपर्छ भन्ने कुरा छोटो ब्रेकपछि गर्नेछौँ।
Thank you
Stay back with Black and White. Welcome back to Black and White. I have with me Deputy Inspector General of Police, Devendra Jang Subedi.
Devendra sir,
Sir, welcome back again.
thank you, thank you Vijay.
यो स्ट्राटेजीको अघि हामी कुरा गर्दै थियौँ नि, इन्फ्रास्ट्रक्चरहरूमा पनि त्यत्रो ड्यामेजेस भयो, heritage site, that's where I met you, Kathmandu. I was sad, you were sad, we were working and thank God we met there. अब गर्ने के त?
अब एउटा सबभन्दा ठुलो मलाई लागेको, म केही कन्ट्रीहरूमा भिजिट गर्दा न्युली बिल्ड कन्ट्रीहरूमा हिस्ट्रीको ठुलो क्राइसिस हुँदो रहेछ। 30 वर्ष वा 40 वर्ष पुरानो वा 50 वर्ष पुरानो भन्दा हिस्ट्री तपाईँले पाउनुहुन्न,
त्योभन्दा पर छैन, हाम्रो त सयौँ वर्ष
करिब करिब हजारौँ वर्षको पुरानो हिस्ट्री।
अनि
त्यो मोनुमेन्टहरू भनेको चाहिँ हिस्ट्रीको टेलरहरू अङ्ग।
अङ्ग
मैले अस्ति मेरो ट्विटरमा लेखेँ पनि काठमाडौँले ल्यान्डमार्क गुमायो भनेर, धरहरा ल्यान्डमार्क जस्तो थियो तपाईँले।
धरहरा जहाँबाट पनि हेर्नु सक्छ।
म यहाँबाट उसबाट रसुवाबाट फर्किँदै गर्दाखेरि तपाईँको चोभारमा उभिएर हेरेँ, I didn't find landmark. Dharahara पूर्व, धरहरा पश्चिम, धरहरा त्यस्तै
हामी फेरि बनाउँछौँ त त्यसलाई, रिइरेक्ट गराउँछौँ।
डेफिनेटली गर्नुपर्छ। We have to rebuild, of course, of course.
Nepal will rise again.
र यो हेर्दाखेरि चाहिँ अब इकोनोमीले कसरी इम्प्याक्ट गर्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण छ। अहिले धेरै जसो काठमाडौँ छोडेर बाहिर हेऱ्यो भने माटो ढुङ्गोको बनेको घरहरू भत्किएको छ। त्यसको इकोनोमिक इम्प्याक्टहरू के हुन सक्छ र एउटा ठुलो सङ्ख्यामा मान्छेहरू घाइते छ। त्यो घाइतेहरूको उपचार अथवा त्यो घाइतेहरूको जीवन एउटा लेसर मोर फ्यामिलीको लागि लायबिलिटीको रूपमा रहन्छ। त्यसले गर्दा त्यो फ्यामिलीको हिजोसम्म वेल अफ अथवा आफ्नो सामान्य लाइफलाई जसरी चलाइरहेको थियो त्यो चाहिँ इम्पेयर भयो।
त्यो कसरी चलाउने भयो?
अब how they are going to take that burden भन्ने कुरा अर्को,
How will they move forward?
Move forward. यति धेरै त्यो तपाईँले भूकम्पले के ल्यायो भन्नुभयो, एउटा कम्प्लेक्स सिचुएसन, यसलाई हामी कम्प्रिहेन्सिभ क्राइसिस भन्छौँ।
Complexity है।
र तपाईँले सोधेको प्रश्नमा म सेकेन्ड डे राति यो सिन्धुपाल्चोकबाट फर्केपछि मेरो यो अञ्चल प्रहरी कार्यालय बागमतीमा म राति 12 बजीतिर बसेर चाहिँ काम गरिरहेको थिएँ। मेरो 8 वर्षको छोरीले बोर्डमा के के लेख्दै थियो
मसँग छ, yes sir, I have it.
अनि मलाई लाग्छ that is the only for every extreme situation there is solution.
Strength. You feel it. You can tell me, yes sir, that she gave you a lot of strength,
पिपुलहरू पेनमा छ।
a lot of pain. It brought me tears, DIG Sahab, believe me. DIG साहबले मलाई त्यो छोरीको लेख मलाई पठाइदिनु भएको थियो नि, it did bring me a lot of pain, but having said that again, it made me a stronger person.
Exactly.
मैले एकछिन कुरा काटौँ है सर, ती छोरीले त्यस्तो कुराहरू लेखेर तपाईँलाई स्ट्रेङ्थन गर्यो, त्यो सँगसँगै त्यसपछि पनि त तपाईँ दोलखा कहाँ कहाँ पुग्नुभयो एन्ड एपी सेन्टरको छेउमा बसेर रातभरि तपाईँ कम्पनमा बस्नु भएको थियो।
धेरै हस् पुग्यो, बसे दोलखामै थियो, करिब करिब 3 पटक गइरहेको थियो। सिन्धुपाल्चोकमा म सेकेन्ड डे पुग्दाखेरि मैले जति बेला त्यहाँ त पुलिसको त कम्प्लिटली त्यहाँ त पुरै त्यो स्ट्रक्चरै भत्किसकेको थियो। त्यसको बिचमा जब म ब्रिफ गरिरहेको थिएँ हाम्रो रेस्पोन्सिबिलिटी के हो यो बेलामा भन्ने कुरा त्यति बेला हल्लिरहेको थियो,
Continuously.
Continue हल्लिरहेको थियो। रसुवाको लाङटाङ भ्यालीमा पुगेँ म, मसँग आम पुलिसको डिआई साहब पनि हुनुहुन्थ्यो, वेट टुगेदर। पुरै बस्ती तपाईँको स्विप गरेको थियो। त्यहाँको problem nothing.
Avalanche, they have nothing. 400 houses.
Touristic destination one of the famous, त्यो चाहिँ कम्प्लिटली रबलमा तपाईँको फ्ल्याट भएको छ।
Flat.
त्यहाँको मान्छेहरूलाई इभ्याकुएट गर्नुपर्ने, कम्प्लिटली लाइभ मान्छेहरूलाई इभ्याकुएट गर्नुपर्ने अवस्था आयो
यसरी जाँदाखेरि त्यो जहाँ जहाँ चाहिँ क्षतिग्रस्त भएको छ, जहाँ पीडितहरूको सङ्ख्या थुप्रो मात्रामा छ, त्यहाँ मुटु भएका मन भएकाहरू पनि त पाउनुभयो होला नि, जसले चाहिँ तपाईँहरूलाई उहाँसँग नभएर पनि केही सेयर गरेको अवस्थाहरू पनि त पाउनुभयो होला नि।
छ, डेफिनेटली छ। रह्यो।
Any incident, any moment that really touched you?
म सेकेन्ड सकपछि यो दोलखा जुन चाहिँ हिट भयो, म दोलखा जाँदै थिएँ। त्यहाँ फेरि अर्को सकले गर्दाखेरि त्यो ऊ भयो, अलि बढी क्षति भयो पहिलेको भन्दा, 29 पछाडिको दोलखा चरीकोटमा त्यो बाटो जाँदै थिएँ म।
कुन ठाउँमा छ? दोलखामा।
एकजना दुईवटा इन्सिडेन्ट देखेँ मैले। एउटा स्वास्नी मान्छे आफ्नो दुईजना बच्चा लिएर हिँडिराख्नु भएको थियो। मैले गाडी रोकेँ अनि त्यो ओर्लेर सोधेँ, दिदी सन्चै हुनुहुन्छ भने, सन्चै छु तर घर त भत्क्यो। अनि बच्चाहरू ठिकै छ, अरू त ठिकै छ। अनि सी लाफ्ट, इनोसेन्ट हाँसो। अनि हाँसिराख्नु भएको छ त घर भत्क्यो भन्नुहुन्छ भने, सर सबैको त भत्किएको छ नि सर, मेरो मात्रै त होइन नि।
Wow. Resilience
Resilience, realization of the life,
that I have to move on.
realization of the tolerance. It's a simple life philosophy.
सहरमा बरु हुने खानेहरूले त्यसो भन्नु सक्दैनन्।
Yes. नम्बर 2, त्योभन्दा अगाडि मुभ भएपछि दुईजना हस्बेन्ड वाइफ यो बायाँपट्टि कम्प्लिटली रबल भएको घर छ, दाहिनेपट्टि टिन राखेर करिब करिब टहरो बनाइसकेछ। That touch me. म ओर्लेर फेरि भाइ अलिकति कन्भर्सेसन गरेपछि अब कसलाई पर्खेर गर्छ, आफ्नो हात खुट्टा छँदैछ, टिन्ट थियो निकाले, मैले त आफूलाई टहरा बनाइसकेँ sir. That was his response. मलाई त्यो सस्टेनेबिलिटीको इन्स्टिङ जुन छ नि, I can do it.
I can do it.
मैले किन पर्खेर बस्ने, अरूलाई पर्खेर बस्नै पर्दैन नि। अब भत्क्यो, कसैले भत्काइदिएको होइन,
किन सरकार मात्रै भन्ने, किन एनजिओ मात्रै भन्ने,
भूकम्प चाहिँ भत्कायो, अब कसलाई दोष दिन जाउँ, सबैको भत्केको छ, मैले त्यति बनाएँ, अब कसले पर्खेर बस्ने, मान्छे पाल भन्छ के भन्छ। त्यो एउटा इन्स्टिङ्क्ट जुन चाहिँ हो त्यो पनि छ र साइड बाई साइड अब डेलिभरी गर्नुपर्ने कुराहरू पनि छन्। अब कतिपय अवस्थामा मान्छेहरू आफ्नो खाना पनि बाँड्ने हिँड्ने अवस्था पनि छ। सो it's a very, तपाईँको मलाई त कस्तो लाग्छ भनेदेखि विजयजी, लाइफ टाइममा यस्तो एक्सपिरियन्स अथवा यस्तो नलेज, यो ज्ञान
पाइँदैन।
लाइफले त यसले त नलेजले त इनरिच गर्यो तपाईँको मलाई towards enlightenment भन्छु म यसलाई।
You become bigger, you become bigger, होइन?
हो, म सिन्धुपाल्चोकबाट राति 12-1 बजी फर्किँदाखेरि एउटा वान सिङ्गल नेपाल पुलिसको एउटा जवान चारवटा लास राखेर सडकमा उभिरहेको थियो। लास निकालियो, त्यसको लास सम्बन्धित मान्छेलाई जिम्मा लाउनु पर्यो।
एक्लै।
He was standing alone.
Now अब रेजिलियन्सले के ल्याउँछ भन्दाखेरि now it's time to rise again भन्ने एउटा फिलिङ्स एन्ड भावना हाम्रोमा छ अहिले।
एउटा के देखिन्छ भने गभर्मेन्टको कुरोमा मैले के देखिरहेको छु भने एज ए होल सोसाइटी अघि we lack somewhere यो क्राइसिस, भ्यालुजको क्राइसिसमा छौँ हामी। भ्यालुजको क्राइसिसमा हुँदाखेरि के हुँदो रहेछ भने कसैले गरिराखेको काम पनि देखिँदैन, कसैले नगरेको काम पनि देखिन्छ। त्यसो भएर मोस्ट प्रोबब्ली हामीले, हुन त यो धेरै एब्स्ट्राक्ट कुरा गरेँ मैले, not only we are in crisis of confidence, भ्यालुजको क्राइसिसहरू पनि छ। भ्यालुजहरू रिबिल्ड गर्नुपर्छ यो अब चाहिँ।
युनाइटेड हुनु पर्यो।
यस कति पिटी होला सिचुएसन के तपाईँको कुनै ठाउँमा लिएर गएको म जस्तै मान्छे अर्को पनि यो अर्थक्वेकको पीडित छ, त्यसले पनि खान पाउनुपर्छ भन्ने सोचाइ त भ्यालुजको होला नि त।
टोटल भ्याल्युज, मेरो मात्रै होइन।
त्यो मेरो मात्रै होइन। नेचुरलको कल चाहिँ सर्भाइभल अफ the fittest हो, तर हामी एनिमल त होइन नि।
Definitely not. We have compassion.
Compassion त्यो कुराहरू चाहिँ मिस हुनु हुँदैन भन्छु म, चाहे त्यो त्यसैले मान्छे हुने हो।
We can think.
कन्साइन्स भनेकै त्यही हो।
Right.
यो जसलाई जानुपर्छ निडीलाई त्यसलाई जाओस्।
सर, के भइरहेछ, कसो भइरहेछ, कसले के गरिरहेछ, यसको बारेमा कुरा गर्नेछु। Again, I have to take a short break. Stay back with Black and White. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ डिआइजी साहब, स्वागत छ यहाँलाई।
Thank you.
DIG साहब, त्यो रेस्क्युको पार्टहरूमा चाहिँ कसरी चाहिँ तपाईँहरूले एक्जिक्युट गर्नुभयो भने?
पुलिसको unit, national police agency Nepal पुलिसको युनिटहरू तपाईँको सबभन्दा एक्सटेन्सिभ छरिएको, दुर्गमदेखि दुर्गम, गाउँदेखि गाउँसम्म पुगेको युनिटहरू भएको हुनाले नेचुरली यसको कुराहरू चाहिँ पुलिसमा आउने भयो। त्यसले गर्दा इन्फर्मेसन वाइज चाहिँ कहाँ के भइरहेछ भन्ने कुरोमा हामी बेटर नन पोजिसनमा थियौँ। त्यसले गर्दा फेरि अब लोकल्ली कम्युनिटीमा जहाँ पुलिस छ त्यहाँ दौडेर हेल्प माग्न जाने पनि भयो वा पुलिस निस्केर कम्युनिटीमा जाने पनि भयो। त्यो प्रकारको एरेन्जमेन्ट रह्यो भने अब ठुलो प्रकारको जस्तो सिटीहरूमा अथवा अरू ठाउँहरूमा चाहिँ त्यो ह्याप्पन हुने बित्तिकै, अर्थक्वेक आउने बित्तिकै नेचुरली घर भत्क्यो भन्ने कुरा थाहा हुने, यो मान्छे थिच्यो भने पुलिस अटोमेटिकली, मैले अलिक इन्स्टिङ्क्टको कुरा गरेँ नि, त्यो नेचुरल इन्स्टिङ्क्ट, we are the protector,
दौडिहाल्यो। Yes.
protector not only of law, life and property as well. त्यो फिलिङ, त्यो इन्स्टिङ्क्टले गर्दाखेरि अटोमेटिकल्ली जो जहाँ थियो त्यो अटो रेस्पोन्स।
It was an auto response.
कतिपय इन्सिडेन्ट यस्तो भएको छ, त्यो निस्किनको लागि पुलिस बल्कमा ट्रकमा बसेको बेलामा फेरि भुइँचालो आएको छ, फेरि झऱ्यो, फेरि चढ्यो, फेरि निस्क्यो, बाटोमा भुइँचालो आएको, त्यस्तो सिचुएसनहरू छ।
र पनि गयो।
तर जानु बाटो कसलाई
2 दिन पछाडि, 3 दिन पछाडि होइन, यो इन्स्ट्यान्टली, इमिडिएटली आफ्टर अर्थक्वेक। अब त्यो कुराहरू कतै रेकर्डेड भएन होला, देखिएन होला, त्यो त पर्सन टु पर्सन जो मान्छे निस्क्यो उसले मात्रै भन्न सक्छ how was the situation.
उनीहरूले अनुभूत गरेका कुराहरू।
र पनि मलाई के लाग्छ भने विजयजी, जनताको जुन चाहिँ आम पिपुल जसरी यो भूकम्पको मारमा पर्दाखेरि हाम्रो लिमिटेड क्यापासिटीको कारणले गर्दाखेरि हामी एक्सपेक्टेड लेभलमा पुग्न सकेनौँ होला, रिच हुन सकेन होला। Not because of willingness नभएर होइन कि लिमिटेड रिसोर्सेस, लिमिटेड मेन पावरको कारणले वा यति धेरै डिभास्टेसनमा गयो कि आफ्नै डिभास्टेसन पनि भयो। र कतिपय बेलामा कुनलाई प्रायोरिटी दिने भन्ने कुराहरू पनि हुन्छ। लाइफलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ लाइफ निकाल्नको लागि, त्यसपछि डेड बडी गर्नुपर्ने हुन्छ।
जे गर्नु पर्यो
अब यति धेरै म्यासिभ डिस्ट्रक्सनमा हामीले एक्सपेक्टेसन अनुसारको यदि हामीले लाग्छ हाम्रो फुल क्यापासिटीमा बियोन्ड the capacity हामीले रेस्क्युको उहरू गऱ्यौँ, अपरेसनहरू कन्डक्ट गऱ्यौँ, मलाई लाग्छ अहिले सङ्ख्यामा राख्यो भने हजारौँ अपरेसन्सहरू भयो। र पनि यदि जुन लेभलमा हामीले अथवा जुन एक्सपेक्टेसन यदि भिक्टिमको मिट हुन नसक्ने अवस्थामा हामीले यदि पुर्याउन सकेनौँ, सकेका रहेनछौँ भने म तपाईँकै यस ब्ल्याक एन्ड व्हाइट प्रोग्राम मार्फत अत्यन्तै विनम्रतापूर्वक क्षमा माग्न चाहन्छु।
उहाँलाई म जति हेर्छु, उहाँसँग जति कुरा गर्छु नि, मेरो मनमा त्यही एउटा कुरोको अनुभूति हुन्छ कि he is a real human being, being human is his motto. उहाँले क्षमा माग्नु भएको छ, क्षमा नमागे पनि हुन्छ उहाँले, तर पनि वर्दी लगाएका व्यक्तिहरू कठोर हुँदैनन्। उहाँहरूको मनमा पनि मानवताको निम्ति ठुलो ठुलो रेस्पोन्सिबिलिटी बोकेको सोचहरू हुन्छ। जुन जुन ठाउँमा उहाँहरू पुग्न सक्नु भएको छैन रिसोर्सेसको कारण, उहाँले यहाँ ब्ल्याक एन्ड व्हाइट मार्फत भन्दै हुनुहुन्छ क्षमा चाहन्छु। क्षमा माग्नुपर्ने कुनै आवश्यकता नहुँदा हुँदा पनि he is showing that compassion through his feelings and his heart that look, I am there with you, but I will be there, होइन?
Thank you.
त्यो एउटा पार्ट हुन्छ सर। अब लास्ट पार्ट एउटा पोस्ट अर्थक्वेक आफ्टरम्याथ, अब सिक्योरिटीहरूको प्रोटेक्सन्सहरूको चाहिँ निकायहरू कसरी चाहिँ परिचालित छ अहिले?
प्राकृतिक प्रकोपले होस् अथवा म्यानमेड क्राइसिसले होस्, यस्तो क्राइसिसको बेलामा यो अपेक्षित नै हो, एक्सपेक्टेड हुन्छ। किनभने व्यवस्थाहरू भत्किन्छन्, मतलब विभिन्न प्रकारको सामाजिक व्यवस्था होला, संरचनागत व्यवस्थाहरू होला, अथवा नर्मल मान्छेको नर्मल लाइफमा जुन एउटा अर्डर हुन्छ त्यो डिस्टर्ब हुन्छ र त्यसले गर्दाखेरि केही च्यालेन्जेसहरू, सिभियर च्यालेन्जेसहरू आउँछ विजयजी।
तर कोप गर्ने हाम्रोमा
यस हामीसँग त्यो एबिलिटी छ, हामी त्यो कोप पनि मैले अघि जुन उदाहरण दिएँ राहतकै कुरादेखि, त्यहाँ कम्पासनको ल्याक देखियो, तपाईँको भ्यालुको क्राइसिस भनेर भन्न खोजेको थियो, त्यहाँदेखि नै त्यो सुरुवात हुन्छ।
गर्छौँ।
र त्यसको साथसाथै यस्तो प्रकारको डिसास्टरहरूको अरू कन्ट्रीहरूको हामीले एक्सपिरियन्स हेर्दाखेरि के देख्छौँ भनेदेखि भल्नरेबल ग्रुप भन्छौँ हामी, जस्तो एजेड मान्छेहरू अथवा जेन्डर
बच्चाहरू, फिमेल,
जेन्डर बेस्ड भाइलेन्सहरू र किड्सहरू बढी चाहिँ भिक्टिमाइज हुने प्रकारको अवस्थाहरू हुन्छ। र त्यसको साथसाथै स्वाभाविक हिसाबले इकोनोमी त एउटा प्रकारको उसमा गयो, यो त डिभास्टेसन पछिको इकोनोमी हो। यो इकोनोमीमा पनि धेरै प्रकारको जर्कहरू आउन सक्छ, धेरै प्रकारको इलिगल इन्फिल्ट्रेटहरू हुन सक्छ। यस्तो बेलामा स्मग्लिङहरू पनि बढ्न सक्छ, जे पनि हुन सक्छ।
जे पनि हुन्छ,
होर्डिङ गर्नेहरूले होर्डिङ गरेर त्यसको यस्तो प्रकारको वार सिचुएसन अथवा यस्तो डिसास्टरको सिचुएसनको एउटा सबभन्दा डरलाग्दो पक्ष के हो भने एउटा disaster economy, disaster based economy पनि फेरि साइड बाई साइड जन्मन्छ।
जन्मन्छ, त्यो
त्यसले गर्दाखेरि धेरै प्रकारको जस्तो लुटपाट,
त्यसलाई जनताको सहयोग पनि चाहियो,
कम्युनिटीको, कम्युनिटी should be फेरि भ्यालु बेस्ड।
अब यहाँ सकिएन, यहाँबाट त झन् सुरु भयो।
यो इन होइन, यो स्टार्ट तर हामीले यो प्रकारको सिचुएसनहरूलाई एन्टिसिपेट गरेका छ।
अब यो त सुरुवातमा थियो।
जस्तो अघि कलेक्टिभली जहाँ बसिराख्नु भएको छ त्यहाँ पनि सेक्युरिटीको कुराहरू डेफिनेटली महत्त्वपूर्ण हुन्छ।
बेसिक लेभलमा चोरी लुटपाट जस्तो घटनाहरूको पनि बढ्न सक्छ र यसमा नेपाल प्रहरी र पूर्ण रूपले सचेत छ।
सचेत छ एकदम।
र अब अहिले जुन हामी रेस्क्युको पार्ट, रिलिफको पार्टमा छौँ, यसको लगत्तै रिहेबिलिटेसनको पार्टहरू, रिकन्स्ट्रक्सनको पार्टहरूमा जाला। र हामी अहिले जसरी रेस्क्युको मानवीय काममा, मानवीय उद्धारमा, मोर हाम्रो अहिलेको काम भनेको ल इन्फोर्समेन्टको पार्टभन्दा ह्युमेनिटेरियन एसिस्टेन्सको काममा अलिक बढी हामी अब यस गर्नुपर्छ।
त्यता हुनुहुन्छ, तर साथसाथै कम्युनिटीले चाहिँ यता प्रोटेक्सनको काम गर्नु पर्यो।
र साथसाथै गभर्मेन्टको अरू लाइन एजेन्सीहरूले जति बेला आफ्नो आफ्नो रेस्पोन्सिबिलिटीहरू प्रपरली टेकअप गर्छ, हामी फेरि रिओरिएन्ट केमा हुन्छौँ भने प्रोटेक्सनको, पिपुलको प्रोटेक्सनको काममा, पिपुलको जनधनको प्रोटेक्सनको काममा, डिग्निटीको प्रोटेक्सनको काममा फेरि हाम्रो कम्प्लिटली अहिले पनि छ। तर जुन चाहिँ ह्युमेनिटेरियन एसिस्टेन्समा हामी जसरी अहिले बढी इङ्गेज हुनु परेको छ, त्यो पार्टमा हामी जान्छौँ।
Right. Sir, thank you so much for being on Black and White.
Thank you very much Vijayji, so much. Thank you.
It was a pleasure having you here and we'll definitely spend a lot of time together. जाँदा जाँदै एउटै कुरामा मात्रै एम्फसाइज गर्न चाहन्छु, त्यो हो के भनेदेखिलाई हामीहरूले अघि डिआइजी साहबले भन्नुभएको जस्तो यसलाई सिचुएसन हो, यो सिचुएसनबाट हामी नाघेर जान सक्छ। पोजिटिभली लिनुपर्छ। पोजिटिभली लिनुको एउटै कारण छ, त्यो आफूले आफूलाई एलिभेट गर्नु, आफूले आफूलाई माथि उचाल्नु, त्यो पीडा दुःख हुन्छ नि रोदनबाट माथि निक्लिने। माथि कसरी निक्लिने त? एउटै मात्रै उपाय छ, त्यो तपाईँको सोचले ल्याउने। हाम्रो देश बनाउने हो त, आउनुहोस् त। अहिले जुन हिसाबले एउटा व्यक्तिले अर्को व्यक्तिलाई, एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गरिरहेका छन् नि, त्यही सोच लिएर अगाडि बढ्ने हो भने र भोलिका दिनमा घरमा बिन्ती छ मेरो, हामीहरू जहिले पनि सुन्ने गर्छौँ, बच्चा रोयो भने पुलिस बोलाइदिउँ भन्छ। पुलिस भनेको त मित्र हो, पुलिस त्रास होइन। त्रसित नगराउनुहोस् त्यस्तो फ्रेजेसहरू युज गरेर। राम्रो कुरालाई आहा आज प्रहरीलाई बोलाउनु न त, प्रहरीलाई निम्ताउँ भनेर भनौँ, उहाँहरू हाम्रो मित्र, सत्य, सेवा, सुरक्षा। Thank you so much for watching Black and White every week with me, because I always bring positive people, positive thoughts and positive ideas and positive shows for you all. Until next week, do stay back with Black and White. Namaste, cheerio and good night.